जित लेखिएकै छैन भने तपाईँले छानामा चढ्नुहोस्, पेडमा चढ्नुहोस्, रुखमा चढ्नुहोस्, जे गर्नुहोस् होइन, तपाईँले तन्त्र मन्त्र जे गर्न सकिन्छ गर्नुहोस्, त्यो आउँदैन। अब हुने कुरालाई टार्न सकिँदैन अब, तर it's just like credit goes to all the players. Like अब 140 रन पनि एकदम राम्रो। अब it was a brave call from all of us कि टस जितेर ब्याटिङ गर्ने हाम्रो डिसिजन आफ्नै थियो र त्यो डिसिजन राम्रै नै थियो। 140 रन बोर्डमा पनि ठिक थियो होइन। Until the last ball in a bowled गेममा केही पनि रिजल्टहरू हुनसक्छ, त्यो चाहिँ आज हामीले हेऱ्यौँ। So yeah, gutted, but yeah, proud of the effort from everybody.
अब T20 cricket अलिकति ब्रुटल पनि छ कि कहिले सबै कुरा तपाईँहरूको साथमा थियो, तर लास्टमा छक्का भएन। त्यो लास्टमा के भन्नुहुन्छ त्यो मोमेन्टलाई?
होइन, यस्तो अब यो गेम हो, अब जसलाई पनि बेस्ट अफ the best प्लेयरहरूलाई पनि यो हुनसक्छ होइन। सो I still believe कि बसरीले त्यो लास्ट ओभर फाल्नु नै, त्यो गोल लिनु नै होइन, त्यो एकदम ठुलो अपर्च्युनिटी प्लस एउटा ठुलो मुटु भएको मान्छेले नै गर्न सक्छ। So credit goes to him as well कि अब उसले डिफेन्ड गर्नुपर्ने थियो, लेफ्ट आर्म ब्याट्सम्यान थियो अगाडि, अनि त्यसले गर्दा पनि उसले राम्रो नै फाले हो। I am still proud of everybody.
अब सुपर ओभरमा आफै बलिङमा आउनुभयो होइन, प्रायः जसो के भन्नुहुन्छ आफ्नो चोइस चाहिँ, किन प्रतीश पनि अप्सनमा थियो होइन, कारण
होइन, I don't doubt myself, I don't doubt myself. अब त्यो आज लेखेको थिएन, भएन। अब त्योभन्दा अगाडि अब पुरै म्याचमा राम्रो बोलिङ भइरहेको थियो आज, तर अब भनौँ न, अब त्यो किनभने अब I played against these guys, it's just like one of those days जहाँ चाहिँ whatever you connect is just goes out of the park. So I guess lot of credit goes to Raymond रिफरलाई पनि, the way he backed himself and then त्यो दुईवटा सट्सहरूले नै अब I guess सुरुको दुई बलले नै डिफ्रेन्सेस क्रिएट गरेको छ and I take the blame on that.
अब सन्दीपको करियर हेर्दाखेरि विकेट लेस चाहिँ एकदम कम हुनुहुन्छ होइन, आज पनि राम्रो बलिङ थियो, सबै राम्रो, सेकेन्ड लास्ट ओभर पनि 3 रन मात्रै दिनुभयो होइन, सबै सेट गर्नुभयो। आफ्नो पर्फर्मेन्सलाई हेरेर चाहिँ अब विकेट आइरहेको छैन, कति के
विकेट चाहिँ अब डोमेस्टिक गेम्सहरूमा कस्तो हुन्छ भने अब मोस्ट अफ the players उहाँहरू सबैजनाले मसँग खेलेकै होइन। अब अपर्च्युनिटिजहरू क्रिएट गर्ने हाम्रो काम हो, तर अब आउँदैन भने अब त्यसमा पनि हामी दुःख मान्नु चाहिँ पर्दैन, किनभने अब कहिलेकाहीँ आफूले चाहिँ अब जसरी तपाईँले हेर्नु छ भने मैले एक एन्डबाट राम्रो टाइट बोलिङ गर्दा चाहिँ अर्को विकेटहरू अर्को एन्डबाट चाहिँ प्रतीशले विकेट निकालिरहेको थियो। So that's a team work we call it होइन। अब नेसनल टिमको मेरो आफ्नै छुट्टै ड्युटी हुन्छ, नेसनल टिममा अरू कोही प्लेयरहरूले डिफेन्स गरेर मैले विकेट पाउँछु। So it's part of life. मेरो लागि पनि धेरै कुराहरू लर्निङको लागि छ यो टुर्नामेन्टदेखि and it's just cricket is growing and you need to keep growing as well.
के भन्नुहुन्छ? अब हार अर्को पनि हार भयो नि, टुर्नामेन्टमा अगाडि बढ्नको लागि तपाईँलाई दुइटै अब जित चाहियो दुइटै होइन, यो कति कस्तो छ माहौल अहिले?
We still believe in each other's effort अनि एकअर्कामा विश्वास छ हामी सबैजनालाई। तर अब हामीले राम्रो खेल्दा खेल्दा पनि कहिलेकाहीँ अब जित चाहिँ आफ्नो तर्फ आउँदैन, तर पनि हामी इमान्दार भएर प्रयास चाहिँ गरि नै रहेको छौँ। सो it's अब we'll give our best whatever we have from our side. हामीसँग भएको सम्पूर्ण कुराहरू चाहिँ अब लगाइ नै रहेको छौँ, लगाउने पनि छौँ र अब रिजल्ट चाहिँ अब हारजित भइराखेको हुन्छ। यो टुर्नामेन्टमा धेरै जसो हार नै भयो, बट जहिले पनि अब अलवेज ए किन लर्नर। अनि आउने गेमहरूमा अब जे मिस्टेक्सहरू भइरहेको थियो, आज चाहिँ जे मिस्टेक्सहरू भयो, मेबी प्रब्लम मेरो आफ्नै कल चाहिँ एउटा नराम्रो कल हुनसक्छ, मैले के भन्छ सुपर ओभर फाल्नु, तर I back myself त्यसमा पनि and I guess all the players they also respect the decision. So it's just like part of learning.
अब टस जितेर ब्याटिङ रोज्नुभयो, त्यसको कारण चाहिँ के थियो आज?
अब विकेट चाहिँ अब टुर्नामेन्टको यो हाफमा आएर चाहिँ विकेटहरू चाहिँ अलि सेकेन्ड चेजको लागि चाहिँ फेभर गरिरहेको छैन एन्ड हामीले पावर प्लेमा अलि अझै राम्रो बोलिङ फाल्न सकेको भए सायद यो गेम चाहिँ त्यति डिप पनि जाने थिएन। हामी अगाडि नै maybe they could been all out or maybe हामीले लास्टको 4-5 ओभरमा जति रन डिफेन्ड गरिरहेको थियौँ त्योभन्दा बेसी रन डिफेन्ड गर्न मिल्ने एउटा हुन सक्थ्यो। तर again it's game, whatever can जे पनि हुन्छ त्यो आउट अफ कन्ट्रोल कुराहरूलाई कन्ट्रोल गर्न सकिँदैन।
सन्दीप, सुपर ओभरमा मार्टिन र केटनलाई पठाउनु भयो होइन, त्यो डिसिजन चाहिँ कतिको कसरी लिनुभएको थियो? त्यो दुईजना ब्याटर चाहिँ कसरी चुज गर्नुभएको टिममा नै?
See, they are one of the best of our teams होइन। सो हामीले अब उहाँहरूलाई पनि अब जसलाई पनि हामी अब 11जना हामी जो पनि खेल्छौँ हामी डाउट गर्न मिल्दैन कसैले पनि। When you are representing your team you feel कि त्यो 11जना जुन ग्राउन्डमा मैदानमा उत्रिन्छ अथवा दुईजना जुन ब्याटिङको लागि गइरहेछ, तपाईँहरूले आफ्नो तर्फबाट विश्वास गर्नु जरुरी नै छ। So I did believe, coach did believe. So अब again it's one of those days जहाँ चाहिँ जे गरे पनि हजुरको अब त्यो हजुरको जित लेखिएकै छैन भने तपाईँले छानामा चढ्नुहोस्, पेडमा चढ्नुहोस्, रुखमा चढ्नुहोस्, जे गर्नुहोस् होइन, तपाईँले तन्त्र मन्त्र जे गर्न सकिन्छ गर्नुहोस्, त्यो आउँदैन। ल, thank you.
कस्तो महसुस भयो यो जित?
हजुर, जुन हिसाबले म्याच विकेट खेलिरहेको थियो आज हिजोभन्दा अलिक बेटरै खेलिरहेको थियो, तर त्यो टार्गेट चाहिँ जुन हामीले दिएको थियौँ त्यो लिएको टार्गेट चाहिँ चेन्ज हुनुपर्ने थियो। सुपर ओभरमा जानुपर्ने टार्गेट चाहिँ थिएन। जुन हिसाबले विकेट खेलिरहेको थियो त्यो हिसाबले गर्दाखेरि चाहिँ यो सुपर ओभरसम्म नजानुपर्ने म्याच थियो, तर सुपर ओभरमा गएर पनि जित्यौँ, खुसी छौँ।
नजिकै राखेर।
रेफरको जुन किसिमको इनिङ्स थियो आज लास्टमा फिनिस पनि गर्नुभयो, त्यसपछि सुपर ओभरमा पनि उस्तै बलिङ पनि होइन, के भन्नुहुन्छ आज?
हजुर, जुन उसले आफूमा जुन कन्फिडेन्ट देखायो कि लास्टमा पनि त्यो रन पनि डबल हुन्थ्यो, हुनसक्थ्यो होला, तर विकेट जान्छ भनेर उसले आफ्नै स्ट्राइकमा बसेर त्यो छक्का हानेर म्याच सुपर ओभरसम्म लगेर सुपर ओभरै उसले जुन ब्याटिङ बलिङ गर्यो एकदम ब्रिलियन्ट, किनकि अब टेस्ट नेसनको प्लेयर हो, त्यो एक्सपिरियन्स छ उसँग र उसले त्यो आफ्नो एक्सपिरियन्स देखायो पनि आज खुसी छौँ।
के थियो त्यो बेलाको डिस्कसन? तपाईँ पनि हुनुहुन्छ होला टिमको डिस्कसनमा, त्यो सुपर ओभर पुगेपछि के के कुराकानी के थियो?
जस नर्मल थियो, कस्तो थियो भने चाहिँ यताबाट एज अ ब्याटिङ गर्दाखेरि अब गौस राम्रो खेलिरहेको थियो, आज ब्याटिङ पनि राम्रो गरिरहेको थियो, रिफरले जुन लास्टमा फिनिस गर्यो त्यो पनि राम्रो भइरहेको थियो र त्यो मिटिङमा कुरा गर्दा त्यही भइरहेको थियो कि रिफर र गौसले नै अगाडि ब्याटिङ गरेर दुईजना खेलेर त्यही 20-24 रनको टार्गेट दियो भने चाहिँ इजी हुन्छ भन्ने नै भइरहेको थियो र सेम त्यही नै 19 रनको टार्गेट थियो र एज अ बलिङमा पनि दुई तिनवटा डट या दुई तिनवटा सिङ्गल मात्रै दियो भने पनि त्यो उनीहरूलाई पछि त्यो गाह्रो हुन्छ, विकेटमा झ्याप्प भने जस्तो सर्ट लागिरहेको थिएन, त्यही हिसाबले पनि त्यो 19 रन चाहिँ हामीलाई चाहिँ हामीले डिफेन्ड गर्छौँ भन्ने हामी कन्फिडेन्ट थियौँ।
पावर प्लेमा चाहिँ एकदम स्टार्ट राम्रो भयो, त्यसले गर्दा पनि जितको आधार भयो।
हजुर, किनकि अब कस्तो भयो विकेट अलि स्लो नै खेलिरहेको छ, स्लो नै खेलिरहेको हुनाले पावर प्लेमा जुन दुईवटा फिल्डर बाहिर, दुईवटा फिल्डर बाहिर हुन्छ, त्यो हिसाबले गर्दाखेरि त्यो फिल्डरलाई हामीले चाहिँ त्यो प्लस पोइन्ट नै त्यो जस अगाडि नै रन रेट राम्रो ल्यायो भने चाहिँ पछि पावर प्ले पछि चाहिँ सिङ्गल डबलमा बढी फोकस गऱ्यो भने पनि त्यो रन चाहिँ इजिली चेन्ज हुन्छ भन्ने सोचेको थियौँ र त्यही नै भयो।
कस्तो छ माहौल अहिले? अब आज जित्नै पर्ने टिम, अब त प्रेसर पनि सिचुएसन थियो होइन, आज जितपछि कतिको राहत मिलेको छ?
हजुर, जुन हिसाबले हामी अब खेलिरहेको छौँ टुर्नामेन्टमा आजको जित चाहिँ एकदम इम्पोर्टेन्ट नै छ, किनकि अब हर म्याच यसपछिको हर म्याच do and die नै छ, सबै म्याच जित्नुपर्ने छ, त्यो हिसाबले पनि त्यो विन हुँदाखेरि चाहिँ खुसी छौँ।
अब फरेन प्लेयर चाहिँ बढी हाबी भइरहेको छन् आज सुपर ओभरको हेर्ने हो भने पनि फरेन प्लेयरहरू नै हाबी थियो, ब्याटिङमा पनि बलिङमा पनि सबै फरेन प्लेयरहरू नै थियो होइन। यो हिसाबले गर्दा चाहिँ नेपाली प्लेयरमा अलिक विश्वास नभएको, हाम्रो त्यो लेभल नभएको के लाग्छ?
होइन, एज अ बलिङ युनिट चाहिँ नेपाली प्लेयरले अब टिममा राम्रै गरिरहेको छ, हाम्रो जुन हिसाबले बलिङ युनिट गरिरहेको छौँ त्यो चाहिँ राम्रै गरिरहेको छौँ। त्यही हो, अब विकेट अलिक गाह्रो भएको हुनाले पनि हामीलाई त्यो हाम्रो ब्याट्सम्यानहरूलाई अलिक अप्ठ्यारो भएको हुनसक्छ र जुन हिसाबले आज कुशल खेल्यो, एज अ बिचमा उसले के अरे त्यो मोमेन्टमहरू लिएर गइराख्यो कुशलले, त्यो पनि राम्रो थियो र जे होस् फरेन प्लेयरहरू भन्दा पनि उनीहरूले स्टेप अप त गरिरहेको छ। दिनेशले अस्ति म्याच राम्रो खेल्यो, हाम्रो डोमेस्टिक प्लेयरले, कुशलले आज राम्रो खेल्यो, ब्याट्सम्यानहरू रिदममा फर्ममा आइरहेको छन्, त्यो राम्रो पोइन्ट हो।
फिङ्गर स्पिनरलाई एकदम हेल्प गरिरहेको छ विकेटमा होइन, तपाईँ लेफ्ट आर्मरलाई त सबै लेफ्ट आर्मरकै आज यो टुर्नामेन्टै लेफ्ट आर्मरको छ। एज अ तपाईँको पनि पर्फर्मेन्स हेर्दा पनि एक्सेप्सनल छ होइन, प्रत्येक अगाडि जानुहुन्छ विकेट बल लिइराख्नुहुन्छ होइन, के भन्नुहुन्छ त्यो बारेमा?
हजुर, अब मेन त्यही छ, सिम्पल छ, विकेटले बलरलाई हेल्प गरिरहेको छ मेन कुरा। अनि दिमागमा सिम्पल प्लान छ कि अब विकेट टु विकेट राख्यो भने विकेटले केही न केही बल गरिरहेको छ, त्यो हिसाबले पनि विकेट आउने चान्सेस धेरै छ र टिमले पनि बिलिभ गरेर मलाई सुरुबाट नै नयाँ बल फाल्ने जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीमा आफूले त्यो जिम्मेवारी उठाउन पाउँदा टिमलाई त्यो चाहिएको चिज दिन पाउँदा खुसी छु।
अब के छ तपाईँहरू प्लेअफ पुग्ने सम्भावना बढेको छ होइन, अगाडि पनि जित त चाहिन्छ तपाईँहरूलाई, अब चाहिँ के हुन्छ, के गर्नुहुन्छ?
हजुर, त्यही हो, अब एउटा गेम एकचोटिमा हेरिरहेको छौँ हामीले, त्यो उहाँसम्म सोच्नुभन्दा पनि अब जित्दै गयो भने हाम्रो चान्सेस छ भन्ने हामीलाई थाहा छ, त्यही हुनाले अब हामी अरू गेममा फोकस गर्छौँ, अर्को गेमको रिजल्ट के हुन्छ त्यही जित्नलाई मात्रै फोकस गर्छौँ, त्यसपछिको कुरा फेरि के हुन्छ त्यसपछि नै कुरा गर्नेछौँ।
Thank you दादा।
हस् हस्, thank you, thank you.
हस्, thank you.